फ्याफुल्ला म्हक्कन्दा, तिनी छिलिङकी छेदाङ तोङजाङ हिसे बोगाल्डु छारदिङला म्हक्कन्दा ज्याबा डन्बा मुला। आज यो नयाँ वर्ष 2026 मा चाहिँ हामी चबाट आउने कतिपय शब्दहरू सिक्नेछौँ है त। जस्तो कि च्यागो, फर्स्ट शब्द च्यागो। अनि च्यागो भनेको चाहिँ हेरा भनेर भनेको। हेरा भन्दाखेरि तामाङ भाषाबाट च्यागो भन्छ। एउटा सेन्टेन्समा भन्नु जाँदा चाहिँ यसलाई बाहिर को आयो हेरा हेरा, तामाङ भाषाबाट चाहिँ मङ्गेर खाला खाजी च्याउ च्याउ, मङ्गेर खाला खाजी च्याउ च्याउ। च्यु भनेको चाहिँ बसा, बसा भन्दाखेरि यहाँ आएर बसा। चुरी खासी च्यु, यहाँ भनेको चुरी खासी आएर बसा भन्दाखेरि च्यु। चिम, चिम भनेको चाहिँ रहेछ। उसको घर त त्यहाँ पो रहेछ, उसको घर त त्यहाँ पो रहेछ। थेला दिम्मी हटिका चिम, थेला दिम्मी हटिका चिम। शब्द चाहिँ रहेछबाट निस्केको यो सेन्टेन्स, उसको घर त त्यहाँ पो रहेछ, थेला दिम्मी हटिका चिम। चुङबा भनेको चाहिँ समाको, मलाई परसम्म समाएर लैजाऊ है भन्दा चाहिँ तामाङ भाषाबाट ङादा उकेङदोनो चुङसी बोरो या। चुङसी भनेको चाहिँ समाको, ङादा मलाई उहाँसम्म, उकेङदोनो चुङसी बोरो या, समाएर लैजाऊ है। है, सो यस्तो प्रकारले बुझ्नुपर्छ। र नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सिनुहोला र आफ्नो फ्रेन्ड्स फ्यामिलीसँग यो भिडियो पक्कै पनि पुर्‍याउनुहोस्। सबैजना हामी सँगै तामाङ भाषा सिकौँ है त। चुङबा भनेको बेच्नु पनि हो। कुनै चिज दोकान पसलमा बेच्दाखेरि चुङबा भनेर भन्छ। त्यो मान्छेले लुगा बेच्छ अरे भन्दा चाहिँ तामाङ भाषाबाट हजु म्हिसे वान चुङमुला रो। हजु म्हिसे त्यो मान्छेले वान लुगा बेच्छ अरे, चुङमुला रो। म्हि भनेको चाहिँ मान्छेलाई भन्छ, अनि चुङबा भनेको चाहिँ बेच्नु, बेच्छ अरे भन्दाखेरि चुङमुला रो भनेर भन्छ। चबाट आउने लास्ट शब्द चाजा। चाजा भनेको चाहिँ नुनलाई भन्छ। नुनलाई तामाङ भाषाबाट चाजा भन्छ। तिउनमा नुन लागेन, तिउनलाई तामाङ भाषाबाट खु भन्छ, सबैलाई थाहा छ। अनि तिउनमा खुरी चाजा आरे, चाजा भनेको नुन, आरे भनेको छैन। तिउनमा नुन छैन, खुरी चाजा आरे। सो के कस्तो लाग्यो है आजको शब्दहरू, सेयर सपोर्ट गर्नुहोला। र यति नै भन्दै अर्को एपिसोडमा चाँडै भेट्ने आशाले आजको लागि चाहिँ लास्सो फ्याफुल्ला, थुजेछे। र हजुरहरूले मलाई सुपर thanks, join बटनहरू दिएर पनि सपोर्टहरू गर्न सक्नुहुन्छ। लास्सो।